हामी समस्यालाई जति प्रचार गरिरहन्छौँ, मानव बेचबिखनको विरुद्धमा जति हामी कुरो गरिरहन्छौँ, तर एउटा हामी सबैले सचेत हुनु जरुरी छ। हाम्रो बिचमा हामी अहिले हाम्रो समाजमा नेपाल सरकारले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भन्ने जो नेपाल सरकारको अभियान छ, हो यहीँ पनि हाम्रो बिचमा भ्रष्टाचारको विरुद्ध भन्ने अभियन्ताहरू भ्रष्टाचार गर्न पछि परेका छैनन्। त्यस्तै मानव बेचबिखनको विरुद्ध संस्था खोल्ने, तर मानव बेचबिखनकै नामबाट फेरि मानवहरू बेचबिखन गर्ने व्यक्तिहरूको बिचको पहिचान आज हामीले गर्नु जरुरी छ कि यो चाहिँ अहिलेसम्म हामीले त्यो पत्ता चाहिँ लागेको छैन। त्यो बिचमा पनि म त्यसको अनुसन्धान पनि गरौँ। आज हामीले साँच्चै समाज परिवर्तन गर्ने नै हो, साँच्चै समाजलाई एउटा समृद्ध नेपाल बनाउने नै हो। नेपाल सधैँभरि एउटा गरिबी देशबाट चाहिँ हामीले चाहिँ गरिब देशको बिल्लाबाट हटाउने नै हो भने हामी आफैमा निर्मम रूपमा आफै बिचमा पनि त्यसको अध्ययन अनुसन्धान गर्दै गहिरो समीक्षा गर्नु जरुरी छ। त्यसैले म नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको एउटा जिम्मेवारी लिइरहेको अवस्थामा र म यो सम्बन्धित विषयमा म अहिले आफूलाई पनि हिजो मैले पनि बाहिर बाहिर आफ्नो हिसाबले बाहिर आफ्ना कुराहरू गर्थेँ भने जिम्मेवारीको हिसाबले पनि यो कुरो मैले जुन जिम्मा लिँदैछु, सायद हाम्रो बिचमा मानव बेचबिखनको विरुद्धमा लाग्ने साथीहरूप्रति मेरो सम्मान छ, तर कोही व्यक्तिहरू त्यो छद्मवेशीको रूपमा फेरि पनि यही खेतीहरू गरिरहनेछन् भने त्यसको अनुसन्धान गर्नुपर्छ। प्रहरी हाम्रा साथीहरू पनि हुनुहुन्छ, मानव बेचबिखन विरुद्धकै विभागकै साथीहरू पनि हुनुहुन्छ यहाँ। उहाँहरूले त्यो कुरो सूचना पत्ता लगाउनु भयो र त्यसरी चाहिँ सङ्घ संस्थाले पनि त्यो सूचना पत्ता लगाएर ल्याउनु भयो भने चरीमायाजीलाई जस्तै अनि तपाईँहरूलाई पुरस्कृत चाहिँ गर्नुपर्छ। अनि त्यस्ता छद्मवेशीका नाममा, पवित्र नाममा अनि विरुद्धको नाममा खेती गर्नेहरूलाई अन्त्य गर्नुपर्छ। अनि मात्रै को राम्रो काम गर्ने पनि यही बिचमा, अनि फेरि बेचबिखनको विरुद्धमा गर्ने पनि यही बिचमा, अनि फेरि त्यही नाममा तपाईँको त्यही कामलाई निरन्तरता दिने यही बिचमा भएपछि मान्छे चिन्न गाह्रो छ। त्यसले यसको अन्त्य नहुनुको कारण एउटा यो पनि हुनसक्छ। यसको बिचमा यो पनि एउटा राख्दै र अर्को मैले थप, हामी किन बेचबिखन हुन्छ मान्छे, त्यसको कारण हामी सबै विज्ञ छौँ। एउटा त मुख्य कारण गरिबी र शिक्षाकै कुरा हो।